पनि काठमाडौँ वरपर हुर्किएको मान्छे, काठ वरपर जन्मे हुर्केको मान्छे घरैको भात खाएर चुनावमा गएर लड्ने सुविधा थियो, तर त्यतिखेर त्यो सुविधा लिइएको होइन। एउटा आँट, एउटा विश्वास के थियो भने चितवनमा न्याय हुन्छ, किनकि म अन्यायमा परेका बेलामा मेरा लागि चितवनले जुन आवाज उठाएको थियो त्यो आवाजसँग एउटा ठुलो आशा र भरोसा जागेको थियो। त्यो एउटा नाताले म चितवन झरेको हुँ। अन्य कुनै नाता नभएको मलाई तपाईँ चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो परिवारको सदस्यभन्दा कम गर्नु भएन। मलाई दुख्दाखेरि तपाईँको आँखाबाट आँसु आएको छ, तपाईँका आशीर्वादहरू मैले पाएको छु। कैयौँले भाकल गर्नुभएको छ देवी देउता भाकेर, यो सामान्य कुरा होइन। यो गहन जिम्मेवारीका रूपमा मैले महसुस गरेको छु। म त्यसका लागि आभारी छु, म ऋणी छु, सत्कर्मबाट तिर्छु सबै। मलाई विश्वास छ, यो व्यक्तिको कुरा होइन। मलाई लागेको थियो म आफ्ना कुराहरू गरौँला, मेरा कति दुःख छन्, कति पीडा छन्, षड्यन्त्रका कत्रा चाहिँ जाङहरू बुनिएका छन्, त्यसबारेमा कुरा गरौँला यो निर्वाचनमा भन्ने लागेको थियो निर्वाचनमा होमिनुभन्दा अगाडि। तर मैले फेरि पनि महसुस गरेँ आफ्ना कुरा गर्दै गरौँला, तर नागरिकले पाएको दुःख पीडाका अगाडि मैले एउटा व्यक्तिले पाएको दुःख कुनै ठुलो कुरो होइन। त्यसकारणले यसपटक हामीले परिवर्तनका लागि इतिहास रच्नुपर्ने बेला आएको छ भनेर हामी तपाईँहरूले भने बमोजिम नयाँ साथीहरू अलिकति आशा लाग्दा नयाँ साथीहरू एक ठाउँमा मिल र हामी तिमीहरूलाई भोट दिन चाहन्छौँ, तिमीहरूबाट परिवर्तनको आशा गरेका छौँ, तर तिमीहरू मिलेर देखाऊ भन्नुभयो। हामीले तपाईँहरूको एउटै एउटै अनुरोधलाई स्वीकार गर्ने, शिरोधार्य गरौँ, किनकि संसारमा जनताभन्दा शक्तिशाली अर्को कोही पनि हुँदैन। जनताले मिल भने हामीले हाम्रा व्यक्तिगत माग मुद्दा, हाम्रा आफ्ना पद, आफूलाई के चाहिने, को मन्त्री को प्रधानमन्त्री, सब चिज बिर्सिएर हामीले एक ठाउँमा उभियौँ। पहिला देश, देश पहिला, यसपटक देशलाई निकास दिएर छाड्ने भनेर हामी मिलेका हौँ। र अब नेपाली जनताले आफ्नो मत त्यसमार्फत आफ्नो भाग्य र भविष्य बदल्ने समय आएको छ। हामीले सोचेनौँ, हामीले धेरै लामो समय पनि दिएनौँ। तपाईँले थाहा पाइहाल्नुभयो, म कारागारबाट निस्किसकेपछि निरन्तर रूपमा दिन रात नभनिकन जसरी दौडा दौड गरेर यो ठाउँमा हामीले पुर्यायौँ, यसको पछाडि ठुलो कारण छ। लामो समय छलफल गरेर आफूलाई केन्द्रमा राखेर आफ्नो के हुन्छ, आफ्नो राजनीतिक भविष्य के हुन्छ भनेर हेर्दाखेरि आज मुलुक यो अवस्थामा पुगेको हो। हामीलाई हाम्रो राजनीतिक भविष्यसँग सरोकार छैन, हामीलाई यो देशको भविष्यसँग सरोकार छ, यो देशका बच्चाहरूको भविष्यमाथि सरोकार छ। जन्मिएका बच्चा मात्र होइन, यो देशमा जन्मन बाँकी रहेका बालबालिकाहरूको भविष्यलाई समेत मध्यनजर राखेर काम गरियो भने मात्र देश बन्छ। यो त्यो बेलामा आएको छ। आरोप प्रत्यारोप, मेरो पुरानो पार्टी, तपाईँको पुरानो पार्टी, म त्यहाँको सदस्य, म यो सक्रियता भयो त पुग्यो त, अब अगाइयो, अगाइएन, अब अगाइयो, अब निकास दिने। एउटै पार्टी, एउटै झन्डा, एउटै चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, 5 वर्षको स्थायी सरकार। विचार छैन, एजेन्डा छैन, पपुलिस्ट भयो, यो सबै बेकारका कुराहरू। यसले के फरक पर्छ? आफ्नो काम कुनै कर्मचारीलाई नचिनिकन सुरु सुरु कानुन बमोजिम गर्न पाउनको लागि कुन विचार चाहिन्छ र? हो, राजनीति विचारबाट निर्देशित हुन्छ, सिद्धान्तबाट निर्देशित हुन्छ। विचार र सिद्धान्तको खडेरी परेको ठाउँमा आधारभूत आवश्यकताहरूका लागि जनताले आफ्ना आधारभूत आवश्यकतालाई माग बनाएर हिँड्नुपर्ने समाजमा हामी सिद्धान्तको कुन भारी बोकौँ? छन् पढ्ने जागर कसैले चलाउँदैन र मात्रै हो। हामीले स्पष्ट पारेका छौँ, परिवर्तनप्रति प्रतिबद्ध छौँ, हामीले स्पष्ट पारिसकेका छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अहिले मुलुकलाई निकास दिने बेला आएको छ। जनताले तिरस्कार गरेपछि पाँचजना छ, पाँचवटा छवटा मिल्ने, मिलेपछि एउटाको चुनाव चिन्हमा अर्को लड्ने, अर्कोले अर्कोलाई यसलाई सघाए भन्ने, पार्टी एउटा छ, सिद्धान्त एउटा छ, भोट चाहिँ अर्कोलाई हालिदिनु पर्ने रे। त्यस्तो पनि लोकतन्त्र हुन्छ। अनि लोकतन्त्र खतरामा भयो, जेलेन्स्कीहरू आए रे। लोकतन्त्रको खतरा त अब टर्छ बल्ल, जब तपाईँहरू सब हार्नुहुन्छ। जनतालाई देशबाट लखेटेर लोकतन्त्र जोगाए भन्ने लाज लाग्नुपर्छ उनीहरूलाई। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीति कति सिक्नुपर्ने हो, कति जान्नुपर्ने हो मलाई थाहा छैन, तर देश बदलिनुपर्छ। परिस्थिति एउटै हुनु हुँदैन।
अब चाहिँ सकिँदैन, अब सहन सकिँदैन। हामीले नेताका रूपमा, पार्टीका रूपमा के त्याग गर्नुपर्ने हो भन्नुहोस्। हामी तयार छौँ, म तयार छु। अझै के के छोड्नुपर्छ सब छोड्न तयार, तर जनताले देश छोड्न भएन। जनताका छोराछोरी यही देशमा बस्नु पर्यो, यही गरी खाने वातावरण बन्नु पर्यो। यो मागी खाने देश होइन, यो गरी खाने देश हो। हामी यसलाई गरी खाने देश मात्र बनाउन चाहन्छौँ। किसानले काम गरेर खान पाओस्, समयमा मल बिउ बिजन पाओस्, बजार राम्रो पाओस्, बिचौलिया मोटाउने, किसान दुब्लाउने परिपाटीलाई अन्त्य गर्नका लागि कानुन बनाउनका लागि हामी तयार भएर आएका छौँ। हामी सक्छौँ, हामी यति गर्न सक्छौँ, हामी किसानलाई राहत दिन सक्छौँ, हामी व्यापार व्यवसाय गरेका साथीहरूको व्यापार व्यवसायको सुनिश्चितता गर्न सक्छौँ, बजारको सुनिश्चितता गर्न सक्छौँ। हामी लगानीलाई विदेशमा रहेका नेपालीहरूलाई समेत समावेश गराएर यो देशमा लगानी गर्न सक्ने वातावरणको सुनिश्चितता, लगानीकर्ताको सुनिश्चितता, उहाँहरूको सुरक्षा, लगानीको सुरक्षा, ती कम्पनीहरूको सुरक्षा, उद्योग धन्दाहरूको सुरक्षा हामी गर्न सक्छौँ। इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो चाहिँ यो एउटा सङ्कटकाल जस्तो भएको छ। 30औं वर्षसम्म एउटा आयोजना बन्दैन, लाजको मर्नु भएको छ। एउटा खाल्डो हेरेर सिङ्गो एउटा पुस्ताले जीवन बिताउनु परेको छ। इन्फ्रास्ट्रक्चरमा भौतिक पूर्वाधारको सङ्कटकाल लागेको छ। हामी भौतिक पूर्वाधार सङ्कटकाल, यो इन्फ्रास्ट्रक्चर इमर्जेन्सी लगाएर भए पनि लागत घटाउनको लागि बाटोहरू बनाउँछौँ। एउटा पुल बन्न कति वर्ष लाग्छ, कति पुस्ताले हेर्ने एउटा बाटो। अब त्यो युगबाट हामी बाहिर निस्कने हो। विद्यालय युनिभर्सिटीमा राजनीति बाहेक केही छैन। पार्टीका सटरहरू लागेका छन्, होर्डिङ बोर्डहरू लागेका छन्। एक निर्णयमा ती सबै होर्डिङ बोर्ड फाल्नुपर्छ। युनिभर्सिटीमा एउटै चिज हुन्छ साथी हो, पढाइ, अरू चिज चल्दैन। अन्ली एजुकेसन, एजुकेसन हुने इन्डस्ट्री, एजुकेसन हुने इन्स्टिट्युसन भनेको त्यो इन्स्टिट्युसनमा पहिलो प्राथमिकता एजुकेसन हो। विद्यालयमा विद्यार्थीको हित पहिलो प्राथमिकता हो, अभिभावकको हित अर्को प्राथमिकता हो, कर्मचारी साथीहरूको हितलाई पनि ध्यानमा राखिन्छ। विद्यालय भनेको विद्यार्थीहरूको हितका लागि काम गर्ने संस्था हो। त्यहीँबाट देशका कर्णधार जन्मन्छन्, त्यहाँ राजनीति चल्दैन, कर्मचारी तन्त्रभित्र राजनीति चल्दैन। हामीले यी सब कुराहरूलाई एकै पटकमा पखाल्नु पर्नेछ, बढार्नु पर्नेछ। मलाई कसैले सुकुम्बासीको के हुन्छ, स्कुलको के हुन्छ, स्वास्थ्यको के हुन्छ, शिक्षाको के हुन्छ प्रश्न सोध्नुहुन्छ। सबै एकैपटक डिपार्चर लिने हो, कुशासनको युगबाट बाहिर निस्कने हो। हामीले कसैको भारी बोक्नु परेको छैन। कुनै चाहिँ खराब ठेकेदारको चन्दा बोकेर चुनाव लड्या पनि छैन। कसैले आएर मेरो लागि नियम बनाइदियो भने त्यसलाई गेट आउट भन्न सक्ने छाती छ। हामीलाई सरकारै छैन।